Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा 2 दिवसीय 7th Inter School Karate Championship आजबाट यहाँको एसयुएमआई जिम हलमा आरम्भ गरिएको छ।
विभिन्न खेलकुद आदि आयोजना गरेर विशेष विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहन गर्ने उद्देश्य राखेर समय समयमा यस्ता खेल आयोजना गरिने गरिन्छ भने यहाँका विद्यार्थीहरूलाई राज्य स्तरसम्म खेलाउन विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर यो कराते खेल सम्पन्न गराइएको हो। 2 दिवसीय प्रतियोगिताको आज थालनी गरिएको हो भने कालेबुङ जिल्ला लगायत डुवर्सका जम्मा 30वटा विभिन्न स्कुल र क्लबहरूबाट 400 जनाभन्दा अधिक खेलाडीहरूले सहभागिता जनाएका थिए। आज छनौट गरिएका खेलाडीहरूलाई लिएर भोलि यसको चूडान्त खेल सम्पन्न हुने भएको छ। यसरी केटा र केटी गरी विभिन्न वर्गहरूको खेल सम्पन्न भएको थियो। यस खेलमा पहिलो, दोस्रो, तेस्रो स्थान हासिल गर्ने खेलाडीहरूलाई राज्य स्तर र पूर्वोत्तर क्षेत्रीय खेलहरूमा भाग लिन पठाइने भएको छ। आजको कार्यक्रममा स्कुल तथा क्लबका पदाधिकारीहरू तथा विद्यार्थी खेलाडी अनि अभिभावकहरूको उपस्थिति रहेको थियो। आयोजक समितिका सभापति सुबोध खातीले यस कार्यक्रम गरिनुको औचित्य यसरी बताएका छन्।
र यसमा हामीले हाम्रो बेङ्गालभरिको मोर देन 40 स्कुलहरूले भाग लिएको छ र स्टुडेन्ट पनि टोटल यहाँ 400 प्लस नानीहरूले आज भाग लिइरहेको छन्। र हाम्रो एउटा उद्देश्य हो कि हाम्रो यो कराटेलाई चाहिँ सधैँभरि नै एउटा नानीहरूको लागि चाहिँ एउटा इन्करेजको लागि, साथै एउटा मोटिभेटको लागि चाहिँ नानीहरूको लागि हामीले यो इन्टर स्कुल कराटे च्याम्पियनसिप गरेर आइरहेको छौँ वर्षैभरि।
यसरी नै सचिव नवीन खातीले खेलको अन्य जानकारी गराएका छन्।
वर्षमा एकपल्ट म्याक्सिमम् नानीहरूले जो चाहिँ बाहिर भाग लिनु पाउँदैन उनीहरूले चाहिँ यहाँनिर राम्रोसँगले गेम खेल्न सकोस् भनेर वर्षपछि हामी गर्ने गर्छौँ।
यो जित्ने नानीहरूलाई के के तपाईँहरूले दिने होला सर?
जित्ने नानीहरूलाई हामीले फर्स्ट सेकेन्ड प्लेस त पाउँछै पाउँछ, प्लस हामीले थर्डलाई पनि दुईवटा गरेको छौँ, जसमा चाहिँ नानीहरूले पार्टिसिपेट गरेपछि उनीहरूलाई डिस्करेज नहोस् हारेर, अन्त त्यसले गर्दाखेरि प्लस हामीले उहाँ नानीहरूलाई बेस्ट फाइटर मेलको, बेस्ट फाइटर फिमेलको पनि राखेको छौँ र डिसिप्लिन टिममा पनि हामीले अवार्ड दिने गरेको छौँ।
यो कतिवटा क्याटेगोरीमा चाहिँ खेलाइँदैछ?
यहाँ हाम्रो क्याटेगोरी तपाईँको थुप्रै छ। यहाँ जस्तो अब सब जुनियरबाट स्टार्ट भएर क्याडेट, जुनियर र सिनियरमा हामीले त्यसरी डिभाइड गरेको छौँ। त्यस्तो प्रकारले हुन्छ।
Boys and girls?
Boys and girls both.